सुस्मिता बस्नेत, लक्ष्मी मावि, रूपा श्रेष्ठ, जनता मावि राजानगर, सुदीक्षा।
बेलबारी नगरपालिकाका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू।
आजदेखि सुरु हुन गइरहेको यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको व्यवस्थापनको जिम्मा लक्ष्मी माविले लिए तापनि यो प्रतियोगिताको व्यवस्थापन सम्पूर्ण यस बेलबारी नगरपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयको हो भनेर बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रम अवधिभर यस कार्यक्रमलाई विवादपूर्ण सम्पन्न गरिदिनु हुन म सम्पूर्ण विद्यालयका प्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
इभेन्टहरू हाम्रो मासतिरपट्टि गुम्बा छ, ताली बजाएर स्वागत गर्नेछौँ। 2082 सालको राष्ट्रपति रनिङ शिल्ड 2082 हामीले औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। यहाँ लगभग 28वटा विद्यालयको सहभागितामा थुप्रै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू विद्यालय पोसाकमा, स्काउट ड्रेसमा सहभागी हुनुहुन्छ।
सरहरू कसले लिएर आउनु भएको छ, सरहरूले गाइड गरेर त्यहाँ लगिदिन अनुरोध गरेँ। अब हाम्रो मार्च पासको कार्यक्रम करिब करिब अन्तिममा आइसकेको छ। सबै विद्यालयहरूले प्राय गरेर आफ्ना विद्यार्थीहरूलाई सहभागी गराइदिनु भएको छ। यो पावन अवसरमा हामी सबैको एउटा चाहिँ वर्ष दिनमा आउने चाड जस्तो पावन अवसरमा यहाँहरू सबैले आफ्ना विद्यार्थीहरू मार्च पासमा सहभागी गराइदिनु भएकोमा बेलबारी नगरपालिकाभरिका सम्पूर्ण निजी तथा आवासीय विद्यालयहरू, सामुदायिक विद्यालयहरू, त्यसका प्रधानाध्यापकज्यूहरू, प्रिन्सिपलज्यूहरू सम्पूर्णमा म
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यो आजको राष्ट्रपति रनिङ शिल्ड कार्यक्रम उद्घाटन गरिरहँदा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अगाडि, विद्यालयहरूको अगाडि एउटा क्षमा याचना पनि गर्दछु, माफी पनि माग्दछु। किनभने गत शैक्षिक सत्रमा गत वर्ष हामीले यो राष्ट्रपति रनिङ शिल्ड सम्पन्न गर्न सकेनौँ। यही ठाउँमा बृहत शैक्षिक प्रदर्शनी कार्यक्रम गर्न परेको कारणले गर्दाखेरि त्यो व्यवस्थापन गर्न सकिएन। यो नियमित गर्नुपर्ने थियो। नियमित गरेर मात्रै विद्यार्थीहरूको खेल क्षेत्रको जुन प्रतिभा हो त्यसका निम्ति त्यो प्रस्फुटन गर्नका निम्ति र विद्यार्थीहरूको अभिरुचिलाई अगाडि बढाउनका निम्ति यो राष्ट्रिय स्तरमा आयोजना गर्दै आएको राष्ट्रपति रनिङ शिल्ड हामीले नियमित गर्नुपर्छ। म आज यहाँ सम्पूर्ण सहभागी विद्यालयहरू, जसमध्ये 28वटा विद्यालयहरूले यहाँ सहभागी हुनुभएको भन्ने मैले रिपोर्ट पाएको छु। 28 विद्यालयहरूबाट 600 जना विद्यार्थी, खेलाडी विद्यार्थीहरू यहाँ सहभागी हुनुभएको छ, कम्पिटिसनमा उत्रिनु भएको छ। म सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूको आफ्नो लक्ष्य प्राप्तिको निम्ति, सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। 600 विद्यार्थीहरूमध्ये खेल क्षेत्र अनुसार फर्स्ट, सेकेन्ड, थर्ड हुने आफ्नो ठाउँमा हुन्छ। म फर्स्ट, सेकेन्ड, थर्ड हुन सकिनँ भनेर कुनै पनि विद्यार्थीहरूले कहिल्यै पनि निराश नहुनुहोस्, दुखी नहुनुहोस्। तपाईँहरूले मैले यो अवसर पाएँ, यो अवसर पाइसकेपछि यति कुरा सिकेँ, अब यस पछाडि अरू धेरै सिकिन्छ। खेलमा पहिलो कुरा सहभागी हुनु भनेको सिक्नको निम्ति हो। जित्ने थोरै हुन्छ। 600 मध्ये कुनै पनि आइटम अनुसार, खेलको विधा अनुसार तपाईँहरूले सबैले जित्न सक्नुहुन्न। कोही दुखी नहुनुहोस् र अर्को पटकको निम्ति, चाहे आफ्नो निम्ति होस्, चाहे आफ्ना भाइहरूको निम्ति होस्, बहिनीहरूको निम्ति होस्, तपाईँहरूले सिकाउनुपर्छ। यो सिक्ने ठाउँ हो, विद्यालय सिक्ने ठाउँ हो, विद्यालय सबै प्रतिभाहरूलाई अगाडि बढाउने ठाउँ हो। त्यही हिसाबले विज्ञान प्रदर्शनीको कार्यक्रम पनि अहिले भइरहेको छ। त्यहाँ पनि स्पेसियल्ली माध्यमिक तह विज्ञान प्रदर्शनी भनेर हामीले भनेका छौँ। आफ्नो 9 र 10 मा पठन पाठन हुने विज्ञानमा भएको करिकुलमको आधारमा त्यहाँको प्रदर्शनी कार्यक्रमहरू भइरहेको छ। त्यो सँगसँगै 11, 12 विज्ञान जहाँ पढाइ हुन्छ र प्राविधिक शिक्षाको निम्ति समेत त्यहाँ उपयोगी हुनेछ। त्यसको निम्ति समेत तपाईँहरूले त्यसको भरमग्दुर सदुपयोग गर्नुहोस्। त्यसबाट हरेक विद्यार्थीहरूले आफूले हेरिसकेपछि, आफूले सहभागी भइसकेपछि त्यहाँ आफ्नो अभिभावकहरू समेतलाई र आफ्ना भाइ बहिनीहरू समेतलाई सबैलाई सकेसम्म त्यो अवलोकन गर्ने तपाईँहरूले प्रयत्न गर्नुहोला। किनभने यो तपाईँहरूको निम्ति हो। तपाईँहरूको आफ्नो प्रतिभा, विज्ञान क्षेत्रको जुन परिकल्पना सँगसँगै करिकुलमले तोकेको आधारमा आफ्नो प्र्याक्टिकलका विषयहरूलाई समेत अगाडि बढाउने क्षेत्र हो। यस हिसाबले यहाँ अहिले सबै विद्यालयहरूले सहभागी हुनुभएको छैन। कोही विज्ञान प्रदर्शनीमा सहभागी हुनुभएको छ, कोही राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुनुभएको छ। तर म सबै विद्यालयका यहाँ प्रहरु हुनुहुन्छ होला, खेलकुद शिक्षकहरू हुनुहुन्छ होला, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू वा चाहिँ सदस्यहरू हुनुहुन्छ भने कम्तीमा आफ्नो विद्यालयलाई हरेक क्षेत्रमा सहभागी गराउनुहोस्। जित्नका निम्ति सहभागी गराउने होइन, सिक्नका निम्ति सहभागी गराउने हो, सिकाइ बढाउनका निम्ति सहभागी गराउने हो। कुनै विद्यालयहरूले त्यो सहभागी नगराएर आफ्नो सहभागी हुने इच्छालाई, विद्यार्थीहरूको इच्छालाई मार्नु भएको छ। विद्यार्थीहरूको त्यो इच्छालाई तपाईहरूले मार्नु हुँदैन, सिकाउनुपर्छ, सहभागी गराउनुपर्छ, एक्सपोज गराउनुपर्छ। हरेक क्षेत्रमा विद्यार्थीहरूलाई सहभागी गराएर कुनै न कुनै सिक्नुपर्छ। किताबमा मात्रै सबै कुरा सिक्न सकिँदैन। अभ्यासगत रूपमा, प्रतिभागत रूपमा धेरै कुराहरू बाह्य क्षेत्रबाट सिक्नुपर्ने हुन्छ। त्यस हिसाबले यो राष्ट्रपति रनिङ शिल्ड जसरी राज्यले व्यवस्था गरेको छ त्यसमा चाहिँ सम्पूर्ण विद्यालयहरूले विद्यार्थीहरूलाई सहभागी नगराएर विद्यार्थीहरूमाथि तपाईहरूले अन्याय गर्दै हुनुहुन्छ। जसले सहभागी गराउनु भएको छ, योभन्दा अगाडिको संस्करणमा लगभग 300 350 विद्यार्थी सहभागी विद्यार्थी खेलाडीहरू भएकोमा अहिले 600 विद्यार्थीहरू सहभागी हुनुभएको छ। 20-22 हजार विद्यार्थीहरूबाट सहभागी हुने क्रममा यो कम्तीमा 1000 विद्यार्थीहरू चाहिँ खेल क्षेत्रमा सहभागी हुनुपर्ने हो। यिनै आजकै माध्यमिक तहमा रहेका विद्यार्थीहरूले खेल क्षेत्रमा आफ्नो अभिरुचि अनुसार प्रगति गरेर भोलिको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्नुहुन्छ। त्यो प्रतिभालाई अन्याय गर्नु हुँदैन विद्यालयले। त्यसैले म आगामी राष्ट्रपति रनिङ सिल्डमा सबै विद्यालयका प्रज्यूहरू विशेष गरी महत्त्वपूर्ण भूमिका हुन्छ, उहाँहरूलाई यही मञ्चमा मार्फत अनुरोध गर्दछु, हरेक विद्यालयमा चाहे 5 जना होस्, चाहे 10 जना होस्, चाहे 100 जना होस्, खेल क्षेत्रमा रुचि राख्ने विद्यार्थीहरूलाई उनीहरूको प्रतिभालाई तपाईहरूले दबाएर राख्न हुँदैन। त्यसको निम्ति कुन कुन क्षेत्रमा यहाँ राष्ट्रपति रनिङ सिल्डको खेल क्षेत्र तपाईहरूलाई थाहा छ, त्यस क्षेत्रमा अभिरुचि राख्ने विद्यार्थीहरूलाई सहभागी गराउनुपर्छ। यसरी आज विज्ञान प्रदर्शनी कार्यक्रम र यो राष्ट्रपति रनिङ सिल्ड संयुक्त रूपमा यहाँ उद्घाटन भएको घोषणा गर्दै तपाईहरू सबैलाई अत्यन्त अनुशासनपूर्वक, मर्यादापूर्वक आफ्नो प्रतिभालाई प्रस्फुटन गराउनुहोस्। मैले खेल शिक्षकज्यूहरूलाई पनि भन्नुपर्छ, खेल जित्नकै लागि मात्रै होइन, विद्यालय खेल जित्नका लागि मात्रै होइन, सिक्नका लागि हो। त्यसैले आफ्नो नानीहरूलाई सिकाउनुपर्छ भन्ने कुराले ध्यान दिनुहोस्। जसरी भए पनि जालझेल गरेर जित्नुपर्छ भनेर तपाईहरूले त्यो चिन्ताबाट मुक्त हुनुहोस् र हाम्रो निर्देशिका बमोजिम त्यसले तोकेको आचार संहिता अनुसार तपाईहरूले चाहिँ विद्यार्थीहरूलाई सहभागी गराउनुहोस् र विद्यार्थीहरूको आफ्नो प्रतिभालाई अगाडि बढ्न दिनुहोस्, अनि मात्रै सबैमाथि न्याय हुन्छ। उमेरको हदले तोकिएको विद्यार्थीहरू बढी उमेर भएकोलाई यहाँ चाहिँ सहभागी गराएर कम उमेर भएको विद्यार्थीमाथि अन्याय गर्न हुँदैन। यो मैले बारम्बार भन्दै आएको छु। तसर्थ सम्पूर्ण खेल शिक्षकज्यूहरू, प्रज्यूहरू, विद्यालय परिवारका साथीहरूलाई र सबै सरहरूलाई हामीले अत्यन्त निष्पक्षपूर्वक, अनुशासनपूर्वक यो राष्ट्रपति रनिङ सिल्ड आजदेखि 3 दिनसम्म सुरु हुन गइरहेको छ। यहाँहरूले सम्पन्न गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अत्यन्त निष्पक्षताका साथ यो खेल सम्पन्न होस् भन्ने शुभकामनाका साथ म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
यस कार्यक्रमका अतिथिज्यूहरूलाई चाहिँ रकेट लन्च मेयर र हाम्रा अन्य विशिष्ट अतिथिज्यूहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ।
भाइ ओइ अलि पर है।
सर भयो सर, जनक सर, र एकदमै हाम्रो यस कार्यक्रमलाई एकदमै छोटो बनाउनु छ।
अगाडि तपाईँहरूलाई यात्राबारे संक्षिप्त जानकारी गराउन चाहन्छु। हामी भूतकालको समयमा फर्केर यस ब्रह्माण्ड उत्पत्ति हुनु भन्दाको केन्द्रबिन्दुमा केही सुरु गर्नेछौँ, जसलाई हामी बिग ब्याङ थियोरी भन्छौँ।
र नगरपालिकाद्वारा आयोजित यस ऐतिहासिक कार्यक्रममा पहिलो दिनमा अब हामी रहेका छौँ र विद्यालय तह विज्ञान प्रदर्शनी 2082 6781678 भव्यताका साथ हुनेछ र यस विज्ञान प्रदर्शनीमा धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु।
त्यसपश्चात तपाईँले एक अरब वर्ष यसरी नै 13.8। हाम्रो पुरै ब्रह्माण्ड केवल एक बिन्दुमा सीमित छ। यस बिन्दुभित्रको तापक्रम र घनत्व अनन्त छ। यो समयमा पनि ब्रह्माण्डको तापक्रम अरबौं डिग्री रहेको छ। ब्रह्माण्ड
सर, यसको यो प्रत्येकको ब्यानर पनि यहाँ यसको विषयमा ठ्याक्कै ब्यानर पनि
आकाशका बादलहरूका रूपमा मडारिरहेका छन्। तर त्यसैबीच बाहेकका अन्य ठोस पदार्थका कारण ठोकिँदै पोको पर्दै गई।
यहाँको सेटअप बनाएर यहीँको स्मार्ट बोर्ड प्रयोग गरेर 3D को अनुभव दिने गरी प्रयास गरिरहेको छु।
सबैजनाले सुनेका छौँ निल आर्मस्ट्रङ रकेटमा बसेर चन्द्रमामा जानुभएको थियो र त्योसँग यदि हामी भइदिएको भए हाम्रो अनुभव कस्तो हुन्थ्यो होला भनेर यो चाहिँ हामी यहाँ हेर्न गइरहेको छौँ। र यो लगाइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आँखा आफ्नो चस्माको हिसाबले चाहिँ एडजस्ट गर्नुपर्छ। क्लियर देखिन्छ, क्लियर देखिन भने अलिकति कुन ठाउँमा क्लियर देखिन्छ त्यो एडजस्ट गर्नुहोला। र लगाइसकेपछि हामी चारैतिर हेर्नुपर्छ। यो 360 डिग्री हुन्छ, जस्तै हामीले मोबाइलमा 360 डिग्री हेर्छौँ नि सर, त्यस्तै गरेर हामीले चाहिँ यो चारैतिर हेर्नुपर्छ। कुनै बेलामा अगाडि ब्ल्याक होलमा छिर्ने बेलामा यता ब्ल्याक होल देखिन्छ भने हामीले यतातिर टर्न गऱ्यो भने पछाडि पनि देखिन्छ, अलिकति एक्साइटमेन्ट पनि हुन्छ र रमाइलो हुन्छ। एकैचोटिमा हामीले चाहिँ 15 जना 12 जना जति चाहिँ देखाउन सक्छौँ। पालैपालो देखाउँछु, यता भएको जति चाहिँ यता आइदिनु होला लाइनमा, र बाँकी चाहिँ एकैछिनमा पालो आउँछ है। घुमेर हेर्नु होला सर, ठ्याक्कै देखिन्छ मजाले। चस्मा
अगाडि
हजुर बाउन्ड्रीभन्दा बाहिर जानुभयो सर, अलि अगाडि बाउन्ड्रीभन्दा बाहिर जानुभयो भने थर्मल इमेज देख्छ।
अगाडि आयो भने यो होटल एकछिन होइन, अगाडि के हेर्नु भने के गर्दैन होइन।
जान देऊ, जान देऊ, जान जान।
आफै घुमाएर।
खेलिएको हुनाले कबड्डी कोर्टको स्वयंसेवक साथीहरूलाई कबड्डी कोर्टको पश्चिमतर्फ खाली गरिदिन हुन म अनुरोध गर्दछु। दर्शकहरू, खेलको प्रत्यक्ष प्रसारणमा बाधा परेको हुनाले पश्चिमतर्फको दर्शकहरूलाई कोर्ट पछाडि खाली गरिदिन हुन अनुरोध गरिन्छ।
रद्द भयो। हल्लिएको।
कबीर माविका विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई सबैलाई नमस्कार। म अभय लिम्बू, यो अहिले विद्यालय तह विज्ञान प्रदर्शनी 2082 को प्रोग्राम कोअर्डिनेटर। र आज माघ 6 गतेदेखि चाहिँ यो जुन कार्यक्रम सुरु भएको छ, माघ 6, 7, 8 यो 3 दिने कार्यक्रमको पहिलो दिन एकदमै सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न लगभग हुन लागेको छ। लगभग अहिले आज लगभग 5000 विद्यार्थीले अवलोकन गर्नुभएको रेकर्ड छ। यो कार्यक्रम भनेको विशुद्ध विद्यार्थीहरूमा वैज्ञानिक चिन्तनको सुरुवात होस् होइन, वैज्ञानिक सोचको विकास होस् भन्ने हिसाबले यो कार्यक्रम बेलबारी नगरपालिकाले आयोजना गरेको हो। र यो कार्यक्रममा चाहिँ अन्य समयको भन्दा केही भिन्न कार्यक्रमहरू पनि रहेको छ। जस्तो हामीले यो पटक के गर्न खोजिरहेछौँ भने एउटा बिग ब्याङ, विद्यार्थीलाई यो बिग ब्याङ थ्योरीको विषयमा बुझाउनको लागि, कन्सेप्ट दिनको लागि चाहिँ हामीले बिग ब्याङ जस्तै एउटा स्पेससिप माथि गए जस्तै गरेर भित्रपट्टि चाहिँ कसरी चाहिँ एउटा एटमदेखि लिएर होइन अहिलेको युनिभर्स कसरी फर्मेसन भयो भन्ने विषयमा चाहिँ हामीले त्यो भित्र विभिन्न भिडियोहरू सो गरेका छौँ, जुन भिडियो मार्फत चाहिँ विद्यार्थीले बिग ब्याङको विषयमा सजिलैसँग बुझ्ने मौका पाउनेछन्। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेपालमा रहेका विभिन्न टेलिस्कोपहरू, यहाँ हाम्रा खगोल विज्ञान सम्बन्धी काम गरिरहेका, खगोल विज्ञानमा रुचि राख्नुभएका साथीहरूबाट चाहिँ हामीले देशभरि रहेका साथीहरूले चाहिँ विभिन्न टेलिस्कोपहरू ल्याउनु भएको छ। त्यो टेलिस्कोपको माध्यमबाट सूर्यको अवलोकन, त्यसै गरी अहिले बेलुका पख चन्द्रमा, अहिले चन्द्रमा त देखिँदैन, ग्रहहरूको अवलोकन चाहिँ यो टेलिस्कोपबाट गर्नेछौँ।
त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले लिएका विभिन्न 30वटा स्टलहरूमा चाहिँ प्रोजेक्टहरू रहेको छ भने मुख्य आकर्षणको रूपमा हामीले यो पटक प्लानेटोरियम र त्यसै गरी 3D virtual reality, अझै त्योभन्दा एडभान्स स्वरूप अगमेन्टेड रियालिटी लगायतका थुप्रै प्याकेजहरू रहेका छन्।
नमस्कार, म भुवन कार्की, लक्ष्मी माध्यमिक विद्यालय बेलबारी 11 लक्ष्मी मार्ग राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2082 को आतिथ्य विद्यालयको सूचना अधिकारी तथा राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता व्यवस्थापन तथा सञ्चालन समिति 2082 को म निर्देशन समितिको सदस्य। आज माघको 6 गते पहिलो दिन चाहिँ केही खेलहरू सम्पन्न भइसकेका छन्। 689 जना विद्यार्थी सम्मिलित 28वटा विद्यालयका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरू सहभागी रहेको, खेलाडीहरू सहभागी रहेको यो कार्यक्रम आज 6 गतेका दिनबाट सुरु भएको छ। 6 गते, 7 गते र 8 गते गरी 3 दिनसम्म हुने कार्यक्रम चाहिँ सभ्य र भव्य ढङ्गबाट सम्पन्न हुनेछ। आज पहिलो दिन चाहिँ गर्ल्स भलिबल, गर्ल्स कबड्डी, एथलेटिक्सका खेलहरू, लङ जम्प अहिले खेल भइरहेको छ, आज भएको छ भने भोलि अन्य इभेन्ट्सहरू हुनेछन्। र यो पहिलो दिन आज उद्घाटन समारोह सम्पन्न भए पश्चात खेल कार्यक्रमहरू अघि बढेका छन् भने भोलि र पर्सि गरेर निरन्तर खेलहरू अघि बढ्नेछन् र तेस्रो दिन चाहिँ समापन कार्यक्रम रहेको छ। खास गरेर बालबालिकामा रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने उद्देश्यका साथ बेलबारी नगरपालिकाले हरेक वर्ष सञ्चालन गर्दै आएको राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिताको आतिथ्य विद्यालय लक्ष्मी माध्यमिक विद्यालय यो वर्ष पनि रहेको छ र लक्ष्मी माध्यमिक विद्यालयको संयोजन तथा व्यवस्थापनमा यो खेलकुद कार्यक्रम निकै सभ्य र भव्य ढङ्गबाट सम्पन्न भइरहेको छ। लक्ष्मी खेल मैदानमा भइरहेको यो खेलकुद कार्यक्रम चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको सहभागिता छ, अभिभावकहरू, त्यस्तै गरी शिक्षकहरू, खेलप्रेमी महानुभावहरूको पनि उल्लासमय सहभागिता रहेको छ भने साथसाथै राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता लक्ष्मी खेल मैदानमा भइरहेको छ भने लक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ बेलबारीमा विद्यालय तहको पहिलो विज्ञान प्रदर्शनी पनि भइरहेको छ र दुवैतर्फ चाहिँ उत्कृष्ट कार्यक्रमहरू छन्।